यस सामगुरु अनलाइन कक्षाबाट चाहिँ साँझ बेलुकाको 9 बजेदेखि 10 बजेसम्मको लागि चाहिँ क्वेसन एन्सर सेसन लिएर आइसकेको छु। तपाईँहरू सबैजना कोरिया जान तयार हुनुहुन्छ होइन त? ल, जहाँसम्म हुनुहुन्छ होला भन्ने आशा गरेको छु है। हाम्रो फेसबुक पेज लगायत अन्य सबै पेजहरूमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गरिदिनु होला र जुममा जोडिनु भएको साथीहरूले, विद्यार्थी भाइ बहिनीहरूले पनि हाम्रो फेसबुक पेजमा गएर चाहिँ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र फलो गरिदिनु होला पेजलाई है। तपाईँहरूको फलो, कमेन्ट र रियाक्सनले नै हामीलाई अझ बढी थप ऊर्जा मिल्नेछ है त। ल, अब हामी हिजो सेट 8 को चाहिँ हामी 8 नम्बरसम्म गरेको थियौँ भने अब आजबाट चाहिँ सेटको 8बाट 9 खुबनबाट आज चाहिँ सुरु गर्छौँ। ल, सबैजना तयार हुनुहुन्छ? ल, सबैजना तयार हुनुहुन्छ भने सबैजनाले ओके भनेर लेख्नुहोस् एकचोटि, त्यसपछि हामी अगाडि बढ्छौँ है त। ल, ओके भन्नुभएको छ, जीवनसी ओके भन्नुभएको छ। ल है त, ल त्यसो भए हामी 9 नम्बरबाट सुरु गरिहालौँ, ढिलो नगरिकन है त। ल, ल अन्त थाम सल्मेङे आल्माजन अहुरिल खोर्चुप्सियो भनेको छ, अहुई पत्ता लगाउनु पर्ने भयो है त। ल है, अब अहुई आयो है तपाईँको पालो। अब भिडियो साउन्ड कस्तो आएको छ त्यति चाहिँ हामीलाई कमेन्ट गरिदिनु होला। स्क्रिन सेयरिङ गर्दाखेरि चाहिँ तपाईँहरूकोमा दुईवटा अप्सन देखाइरहेको हुन्छ, एउटा स्क्रिन सेयर मोड हुन्छ, अर्को चाहिँ हाम्रो लाइभ जुमबाट हुन्छ। स्क्रिन सेयर मोड गर्नु भने तपाईँले मलाई देख्नुहुन्न, सिधै स्क्रिन मात्रै देख्नुहुन्छ। र स्क्रिन मोडबाट अन्त लाइभ जुममै जानुभयो भने हाम्रो सबै भिडियो लेखेको अरेको सबै म जे होस् हामी पनि देखिन्छु, म पनि देखिन्छु। अब तपाईँलाई कुन चाहिँ मोडमा चाहिँ राम्रो लाग्छ त्यो मोडमा चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है त। ल, यो इन्टरनेट कनेक्सन is unstable भनेर आइरहेको छ। ल ल लगाउँ त क्वेसन एन्सर लगाउँ। ल, रुद्र इभन भन्नुभएको छ, रुद्र साम्बन भन्नुभएको छ। फेरि 2 हो कि 3 हो रुद्रसी, ई हो कि साम? रोमियो माइक साम्बन भन्नुभएको छ। एके अनिता कार्की साम्बन भन्नुभएको, जीवन साम्बन भन्नुभएको छ। खोइ त कमेन्ट वर्षौँ वर्षौँ कमेन्ट वर्षौँ अब। ल है त, रोजनसीले इभन भन्नुहुन्छ। ल अब हेरौँ त यसको एन्सर के रहेछ है त। अब एन्सर के रहेछ हेरौँ। सबैजनाले कसैले इभन भन्नुहुन्छ, कसैले साम्बन भन्नुभएको छ। अब हेरौँ, अब जति बन भने पनि यहाँ एन्सर के देखिन्छ र त्यही नै के हुन्छ त मान्ने हुन्छ है त। त्यही नै हाम्रो एन्सर हुन्छ। एकचोटि चेक गरौँ है त, चेक गरौँ, त्यसपछि गरौँ ल। ल, 정답은 3번입니다. 정답은 3번입니다. अन्त खुम खुत्की फानुल भनेछ, खुम खुत्की फानुल भनेछ। ल यसको हेरौँ त यहाँ। अन्त खुमसोक भनेको के फलाम धातु भनौँ न, धातु, मोक्चे भनेको काठ, प्लास्टिक भनेको प्लास्टिक भइहाल्यो, फेउमेने भनेको सतहमा, छारुगना काट्ने अथवा खागोङ हाल भनेको चाहिँ प्रशोधन गर्ने, प्रशोधन हाल भनेको गर्नेवाला है, गर्नेवाला, उइची भनेको स्थानलाई, फेउसी हागना चिन्ह लगाउने अथवा चिन्ह लगाउने अथवा उइहे भनेको माथि, सन, सन भनेको खुम र सन एउटै हो कि, खुम र सन भनेको एउटै हो, खुम भनेको फेरि सन र खुम भनेको के हो त लाइन हो कि, लाइन है, सन र खुम भनेको के हो त लाइनलाई। खुन्नुन भनेको छ नि त, खुन्नुन भनेको कोर्ने, कोर्ने, पेचोघान भनेको तिखो औजार हो अरे। ल हेर्नु त, हेर्नु त, खुम्चो मोक्चे फुलास्टिक फेमेने छारुगना खागोङ हाल। छारुगना भनेपछि काट्ने भने चाहिँ फेरि तपाईँले पहिला छारुगना भनेपछि फेरि ओहो दिमागमा के आयो त काट्ने, ओहो यसले त काट्ने काट्दैन नि भनेर फेरि तपाईँ अरूतिर चाहिँ लगाउन भएन है। छारुगना खागोङ हाल उइछि काट्ने अथवा चाहिँ प्रशोधन गर्न पर्ने स्थान के, त्यो स्थानलाई चाहिँ चिन्ह लगाउने काम गर्ने रहेछ हैन। फेउसी हागी उये को नको गी उये भनेछ है, नको लागि है, नको लागि भनेको त्यो चिन्ह लगाउनको लागि है, चिन्ह लगाउनको लागि सरी यसमा हागी हैन, चिन्ह लगाउनको लागि हुने भयो। यो अलिकति यहाँ लगाउनको लागि है। सनुल खुन्नुन प्योचक खान खोङ्गिमिदा भनेको लाइन कोर्ने, सन भनेको लाइन, खुम भनेको पनि लाइन है। यति कुरा चाहिँ याद गर्नु। त्यही भएर एन्सर के भयो त? नाक्सी फानुल भनेको के त? बल्छी, बल्छीले पल पार्छ र ए लाइन कोर्छ र कोर्दैन नि त। फानुलले भनेको जाल सिउने सियो, जाल सिउने सियो, जाल सिउने सियोले चाहिँ फलामको के अरे फलाममा, धातुमा, काठमा, प्लास्टिकमा चिन्ह लगाउने काम गर्छ र लाइन गर्ने काम गर्छ? गर्दैन, त्यही भएर मिलेन। साबुन थात भनेको चाहिँ यो चाहिँ डुङ्गा अडाउन प्रयोग गरिने औजार हो, खोलाको छेउमा छ नि प्रयोग गरिने औजार। जस्तै डुङ्गा ल्याएर चाहिँ ठ्याक्क पानीको छेउमा ल्याएर डुङ्गालाई त्यतै छोडिदियो भने त भाग्छ नि त्यता उता, पानी छालसँग भाग्छ। त्यतिखेर चाहिँ डुङ्गालाई अथवा पानी जहाजलाई अथवा सानो बोटहरूलाई चाहिँ बाँध्नलाई अडाउनको लागि राखिने एउटा औजारलाई के भन्छ त? थात भन्छ। खुम खुत्की फानुल, खुम भनेको लाइन, खुत्की भनेको कोर्ने, फानुल भनेको सियो, लाइन कोर्ने सियो। त्यही भएर एन्सर के हुने भयो त? साम्बन इम्निदा। ल केही छ यसमा कसैलाई अपुग भए जस्तो केही लाग्यो भने भन्नु होला अझै। ल अब हामी चाहिँ सबैजना ओके हुनुहुन्छ? ल ओके लेख्नुहोस् त, ओके हुनुहुन्छ भने मात्रै है फेरि। ल ठिक छ। अब रुद्रसीले ओके भनेपछि भयो, साम्राज्ञीले नि ओके भनेपछि भयो, अनिता कार्कीले नि ओके भनेपछि भयो, अरूले त भन्नुहुन्न होला। ल है, ल शिवनसीले पनि ओके भन्नुभयो, ल ठिक छ। ल रोजनसीले नि okay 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 okay. ल ल सुरु गरौँ है त अगाडि अब। ल अब हामी नेक्स्टमा जाउँ, सिप्पनमा जाउँ है त। ल अब पालो तपाईँहरूको फेरि पनि के हो त? अहुई है त। ल लेखौँ त, ए एन्सर लगाउँ।
क्वेसन एन्सर एकदम प्र्याक्टिस गर्नुपर्छ है। आजको क्वेसन एन्सरमा प्र्याक्टिस गर्ने विद्यार्थीहरूले है आज चाहिँ धेरै कुराहरू जान्न सक्नुहुन्छ है त, धेरै कुरा पाउनुहुन्छ। आजको भिडियो चाहिँ फेसबुकमा जोडिनु भएको साथीभाइहरूले पनि सबै सामु पुर्याइदिनु होला, सेयर गरिदिनु होला, अथवा हेरेर चाहिँ बस्नु होला। कम्तीमा नि हेर्नुभयो भने पनि तपाईँको आफ्नो ज्ञान त बढ्छ नि त होइन। ल, जीवन इल्वन भन्नुभएको छ, जीवन है, आरजे, अनिता कार्की, रुद्र, सान्दोङ तामाङ, साम्राज्ञी, सन्जिता, सञ्जय तामाङ। ल है त, सबको इल्वन भएको छ। पुनम दहित इल्वन। ल सबले कमेन्ट गरौँ त, ल कमेन्ट गइरहँ। ल फेसबुकमा पनि गरौँ त कमेन्ट, ल फेसबुकमा पनि। उत्तम शिव साम्बन भन्नुभएको छ, उत्तम शिव साम्बन, खुम्म छेत्री इल्वन भन्नुभएको छ। ल हाम्रो फेसबुक लाइभमा जोडिनु भएको सम्पूर्ण विद्यार्थी, प्यारा विद्यार्थी भाइ बहिनीहरूले पनि कमेन्ट गर्नुहोला है। गणेश थापा सावन भन्नुभएको छ, सरस्वती योन्जन इल्वन भन्नुभएको छ। ल खै त खै, ल जोडौँ जोडौँ सबै साथीहरूलाई जोडौँ। एकदम इम्पोर्टेन्ट छ है क्वेसन, एकदम इम्पोर्टेन्ट छ, भेरी भेरी इम्पोर्टेन्ट। ल अब हामी रोजन इभन भन्नुभएको छ। खै त फेसबुकमा जोडिनु भएको साथीहरू खै, चार त होइन कतै, रुद्रसीले भन्नुभएको छ। अब हेरौँ कतै हो कि यतै हो। गणेश थापा इल्वन भन्नुभएको छ, गणेश थापाले इल्वन हो भन्नुभएको छ। गणेश थापा साबन पनि भन्नुभएको थियो, इल्वन भन्नुभएको छ। ल अब म चाहिँ तपाईँहरूको यो प्रतीक्षाको घडीलाई चाहिँ म मेटाउन आइसकेको छु। हेर्नु यसको एन्सर हो, सबै लगाएपछि एन्सर त्यही हुन्छ कि हुँदैन अरे? हुन्छ? हुँदैन। एन्सर भनेको एकजना लगाए पनि 100जना लगाए पनि सही भनेको एकजनाले लगाए पनि सही हुन्छ, 100जना लगाउँदैमा सही हुँदैन है त। त्यही भएर एन्सर हो यसको, चेक गरौँ है त। 정답은 4번입니다। सबैजनाको 39मा जानुहुने हो तपाईँहरू सबैजना पास चाहिँ हुनुभयो, तर मजाले छाती खोलेर भन्न सक्नु भएन, म त 40 मिलाएर पास भएको भन्नलाई सक्नु भएन। सबैले के भन्छ, म त 39 मिलाएर पास भएँ भन्ने मात्रै हुने भयो। अब हेरौँ यहाँ एन्सर के रहेछ, साबुन रहेछ। कतिले सुन्नु पनि भएको थिएन होला सायद फेरि यो है। ल यसमा हेर्नु, खुम्सोक धातु, थोल ढुङ्गा, खन्क्रितु कन्क्रिट, दिङे इत्यादि है। फेमेनुल भनेको सतहलाई है। कालगना होइन त, खालगना, खालगना भनेको त धार लगाउने अथवा छारुगना के छ काट्ने अथवा थादुम्नुन भनेको के, थादुम्न भनेको त चिल्लाउने है अथवा धार मार्ने बेला सायङ हानुन प्रयोग गरिने छन्दोङ। अब म तपाईँहरूलाई फिजिकल क्लास भएको भए लट्ठी हान्थेँ मैले हातमा, अब के गर्ने अब यहाँ है, अब यहाँ मैले लट्ठी हान्न मिलेन है, सर फेरि लट्ठी हान्ने भने नडराउनु नि फेरि है, फिजिकल क्लासमा फेरि डराउनु भयो भने आउनुलाई है। लट्ठी हान्थेँ मैले, किन भन्दाखेरि हेर्नु त छन्दोङ छ नि, छन्दोङ भने के हो भन्नु त, विद्युतीय होइन, विद्युतीय खोङ्गु इम्निता औजार हो अरे। यति एउटा सानो लजिक पनि लगाउन सक्नु भएन भन्नु त। छन्दोङ भने के हो, विद्युतीय, विद्युतबाट चाहिँ चल्ने है। छाक्तोङ भने के त सञ्चालन हुने, छन्गी भनेको विद्युत, विद्युतबाट छाक्तोङ हुने है। भनेको छन्गी भनेको के विद्युत, छाक्तोङ भनेको के सञ्चालन है। अनि छन्दोङ भयो कि यसरी भनेको विद्युतबाट सञ्चालन हुने, विद्युतीय भनेको विद्युतबाट चल्ने, विद्युतबाट चल्ने अरे। ल हेर्नु त, विद्युतबाट चल्ने भनेपछि छङ भने के हो त, छिनो अथवा तपाईँको र मेरो माया जस्तो हो कि, माया हो। छङ भनेको माया पनि हो। छङ भनेको के त? स्नेह, माया हो है। टिचर र विद्यार्थीको माया के हो, कस्तो हुन्छ? धेरै घनिष्ठ हुन्छ नि है। हो, यो के त? छिनो भनेको यहाँ चाहिँ अब औजार भनेछ, यहाँ मायासँग तुलना नगरौँ, माया त कहाँ हो कहाँ हो होइन, यो चाहिँ के हो त? छिनो भयो। अर्को के हुँदो रहेछ त? माया स्नेह पनि हुँदो रहेछ है छङ। अब कुल भनेको हेर्नु त, हामीले अस्ति हिजो भर्खर पढ्नुभएको छ तपाईँले, कुल भनेको राभो भन्छ, राभो, अथवा यसलाई अब आफ्नो ठाउँ अनुसार फरक फरक ठाउँमा चाहिँ आफ्नो चाहिँ अर्थलाई लगाउँछ, मिनिङ लगाएको हुन्छ। यसलाई चाहिँ हामीले के भन्नु पर्छ भन्दाखेरि चाहिँ काठमा खोपिल्टो पार्ने औजार। एउटा देखिनु भयो नि, काठमा यसरी चाहिँ टक्क यसरी हानेर अनि ट्याक्कै त्यो छिनो जस्तै आकारको हुन्छ, तर काठमा पल पार्ने हुन्छ है त। है साउन्ड डबल आइरहेको छ त किन? साउन्ड गर्नु, साउन्ड बन्द है। हेर्नु त, काठमा खोपिल्टो पार्ने औजार सकियो। त्यसपछि हेर्नु साफो, साफो भनेको के हो त? खाक्सी, स्यान्ड पेपर के, स्यान्ड पेपर भनेको भने। अब यता हेर्नु, यति तिनवटा छन्दोङ के हो? छन्दोङ हो यति तिनवटा होइन नि। अनि किन एन्सर लगाउनु भयो त? यनसाकी भनेको थाहा नभएर होला। फेरि यनसाकी भनेको के हो त? खुराइन्द, खुराइन्द भनेको के त? ग्राइन्डर। एनसाकीको अर्को फिसुदान माल हो कि यसको। खुराइन्दको के हो त? यनसाकी। त्यही भएर एन्सर भयो साबन निदा है त। दायाँ बायाँ होइन लगाउनु पर्ने त। छन्दोङ भनेपछि त्यति थाहा पाइसकेपछि अनि कहाँ छ विद्युतीय भनेर खोजेर लगाए पनि त बुझिहालिन्थ्यो त। तिनवटा होइन भनेपछि पक्कै पनि यो त होला नि। कहिले कहिले एन्सर यसरी मिल्छ, यसो हेरो तिनवटा त होइनन्, यसको मिनिङ थाहा छैन भनेर अब ट्वा इम्निदा भनेर त भएन, के गर्नुपर्छ भने यसलाई चाहिँ ट्याक्कै एन्सर लगाउने, अगाडि बढ्ने है त। ल केही छ भने सोध्नु होला है त। कमेन्ट हेरौँ। परमा अथवा अर्थ केही भनेर एक भनेको हुनुहुन्छ। खुराइन्द भनेका भए त ठ्याक्कै आउँथ्यो नि। खुराइन्द मैले नराखेकै त्यही भएर हो त। खुराइन्द राखे त सबैले मिलाउँथ्यो, फेरि सबैको एन्सर आउँथ्यो खुराइन्द है। एन्साकी भनेपछि अलिकति झुकिनु होला, अलिकति नयाँ मिनिङ थाहा पाउनु होला, भोलि इक्जाममा सजिलो होला। ठ्याक्कै एन्सर यही आइदियो भने त अनि गएन हो। त्यही भएर चाहिँ हामी अगाडि बढाउँ है त। केही छ भने भन्नु होला, छ अझ कसैलाई? ल ओके, ल अगाडि बढाउँ अब हामी। ल ओके ल्याइदिनु त एक दुई चारजनाले, त्यसपछि हामी अगाडि बढाउँ। उत्तम शिवले छन्दोङ देखिनछु भन्नुहुन्छ, अनि पढ्नु पर्यो नि त उत्तम सी, इरखे हान्दै हो। ल त्यसो भए अब हामी नेक्स्टमा जाउँ है त। ल अन्त फिन खाने थुराखाल खाजा आलमजन गसुल खोरिसिप्स्यो। ल भनेको खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेछ है। अब यसमा चाहिँ हामीले हेर्नु त सुअबी तेङ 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 एल्लाक छुसेयो भनेछ। ल क्लियर छ कि छैन, कतिको क्लियर छ बताउनु होला है त। ल लगाउँ एन्सर। फेसबुकमा पनि हेरौँ, फेसबुकमा पनि को कोले गर्नुभएको छ। रुद्र इभन भन्नुभएको छ। तिन त क्वेसन नम्बर 9 को भनेको छ भन्नुहुन्छ, ठिक छ, ओके it's okay. ल सरस्वती योन्जन सी, खोम्म छेत्री सी, उत्तम शिव सी, ल लगाउनुहोस्। रुद्र सी इभन भन्नुहोस्, आरजे इभन भन्नुभएको छ।
ल कमेन्ट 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 कमेन्ट। जीवन सावन भन्नुभएको छ, सञ्जय तामाङ इभन भन्नुभएको छ, गणेश थापा इलेभेन भन्नुभएको छ। ल फेसबुकमा पनि तपाईँहरू साथीहरू, फेसबुकको साथीहरूले पनि कमेन्ट गर्नुहोला। उत्तम शिव इभन भन्नुभएको छ, साम्राज्ञी इभन भन्नुभएको छ, गणेश थापा इलेभेन, रोजन इभन भन्नुभएको छ, पासाङ गुरुङ कमेन्ट गरौँ, कमेन्ट। रोजन इभन, सान्दुङ तामाङ इभन भन्नुभएको छ। है त। अब एन्सर एकचोटि चेक गरौँ, अगाडि बढौँ है त हामी। थङदाबुन इबन निमिदा सबैलाई बधाई छ, कमेन्ट गर्नुहुने सबैले लगभग मिलाउनु भएको छ, एक दुईजनाले बाहेक है, सबैले मिलाउनु छ। यसमा हेर्नु सुअबी, अब यसमा हेरौँ है त, सुअबी भनेको के त? कक्षा है। एल्लाक छुसेयो अरे, सम्पर्क गर्नुहोस् अरे है। क्लास चाहिँ कुन्नाया है, कुन्नाया भनेको सकियो भने मात्र, मात्र। कुन्नामेन सकियो भने, कुन्नेया सकाउनु भयो भने मात्र, कुन्नेमेन सकाउनु भयो भने, सकाउनु भयो भने। ल अब यसमा हेर्नु, अब एन्सर त 2 नम्बरको भइहाल्यो। किन 2 नम्बर भयो भन्दाखेरि चाहिँ यसमा हेर्नु, कहिले पनि अब यसमा मेन बुझ्न पर्ने कुरा के छ त भन्दाखेरि चाहिँ अया अयामा चाहिँ म्याङनेमुन छङ्गिमुन प्रयोग गर्न पाइँदैन, अथवा बसिदा उपसिदा सेयो उसेयो यस्ता कुराहरू चाहिँ प्रयोग गर्न पाइँदैन। केमा? अया आयामा। भनेपछि अया आया लाएका त यी दुइटै हुने भएन। किन हुने भएन त भन्दाखेरि चाहिँ पछाडि यल्लाक छुसेयो भनेछ, छुसेयो भनेपछि के भयो त? यसलाई चाहिँ हामीले अया आया प्रयोग गर्न पाइएन। थाहा छ नि हामीले मेन उमेन र अया आयाको मेन फरक भनेको त्यही त हो नि, अरू के छ र? मेन उमेन भनेको के हो? मेन उमेन भनेको चाहिँ त यो भने यसमा के छ त भन्दाखेरि चाहिँ मेन उमेन र अया आया हेर्नु त, अया आया भनेको यो भने मात्र, अथवा यो भने मात्रै हुन्छ, यो भने मात्र। यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ एकदम अया आयामा चाहिँ के छ त भन्दा अति नै आवश्यक हुने कुरा शर्तहरू हुँदाखेरि चाहिँ त्यस्तो बेलामा चाहिँ अया आयाको प्रयोग गरिन्छ। नर्मल सामान्य शर्तहरू हुँदाखेरि चाहिँ के छ त मेन उमेनको प्रयोग गरिन्छ। त्यो त दुइटैमा प्रयोग गर्न पाइन्छ। शर्त भनेका कोही कोही चाहिँ अति आवश्यक शर्त हुन्छ, कुनै चाहिँ कम आवश्यक शर्तहरू हुन्छन्। ती आवश्यक शर्त त एउटा डिफ्रेन्ट भइहाल्यो, तर मेन अब हामीलाई इक्जाममा आउने बेलामा चाहिँ यो सानो डिफ्रेन्ट र ठुलो सानो के अरे आवश्यक शर्त कम आवश्यक शर्त भनेर कम मात्रामा दिइरहेको हुन्छ। तर हामीलाई मेन के दिएको हुन्छ त भन्दाखेरि चाहिँ पछाडि चाहिँ मेन उमेनमा के छ त सुझाव सल्लाह, सुझाव सल्लाह प्रस्ताव प्रयोग गर्न सकिन्छ। केमा? मेन उमेनमा चाहिँ सकिन्छ, तर यसमा अया आयामा सकिँदैन।
के सकिँदैन त? सुझाव सल्लाह दिन सकिँदैन। अब यसमा त हामीले सिधै के भयो त, छुस्यो भन्ने बित्तिकै हामीले यो एन्सर त अया आया लगाउन पाइँदै पाइएन, सकियो। अब मेन मेन लगाउन पर्ने भयो। अब फेरि अर्को कुरा सम्झिनु पर्ने छ यसमा, जहिले पनि अर्को एकदम यो कुरा त भइहाल्यो एउटा है। अर्को कुरा, अर्को एकदम इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट कुरा छ, एकदम भेरी भेरी इम्पोर्टेन्ट। यसमा हेर्नु है, नाउन प्लस इगा is equal to के हुन्छ जहिले पनि कुन्नादा हुन्छ है। एकदम यो यति लजिक लगाएर गयो भने हामी अरू केही हेर्नै पर्दैन है। अथवा अर्को चाहिँ नाउन प्लस उल is equal to कुन्नेदा। ल यति पढ्यो भने भइहाल्यो। अब यसमा हेर्नु, सुझाव सल्लाह दिन पाइँदैन भनेर हेरियो एउटा, सकियो। अब यसमा हेर्नु, नाउन प्लस इगा कुन्नादा। अब नाउन प्लस सुअप भनेको नाउन भयो, यहाँ ई आछ, ई आएपछि के लाउनु पर्ने रहेछ? कुन्नादा लाउनु पर्ने रहेछ। उल्लु आएको भए कुन्नेदा लाउनु पर्ने रहेछ। अब यहाँ ई आएपछि हेर्नु पर्यो, अब कुन्नादा कहाँ छ? हेर्नु त, कुन्नादा यहाँ छ, कुन्ने यहाँ छ। अब यो चाहिँ मिलेन। अब त तिनवटा त अप्सनै हराइसक्यो। अब एन्सर के हुने भयो त? ई बनाउने भयो त। दुईटा कुरा सिक्नु पर्यो यसमा। के कुरा सिक्नु पर्यो? अया, यहाँ दुईटा कुरा सिक्नलाई मैले एउटा क्वेसन बनाएको छु। यसमा हेर्नु, अया आयाको पछाडि चाहिँ के छ त? सुझाव सल्लाह प्रस्ताव दिन पाइँदैन, एउटा कुरा आज जानियो। मेनु मेनुमा पाइन्छ, यसमा पाइँदैन। अब अर्को कुरा, ई पछि ई र गा पछि जहिले पनि कुन्नादा हुन्छ, उल्लुल पछि जहिले पनि कुन्नेदा हुन्छ। यो चाहिँ सकिनु हो, यो चाहिँ सकाउनु हो के है। यो चाहिँ ई र गा लागेपछि चाहिँ सकिनु हुन्छ, आफै सकिने हो, कसैले सकाएन, कसले सक्यो भन्दाखेरि त्यो एन्सर आउँदैन के यसमा। यसमा चाहिँ कसले सकायो भन्दाखेरि चाहिँ एन्सर आउँछ, कुन्नेदामा उल्लुल कुन्नेदा हुन्छ। अब कसले सकायो, यसले सकायो, फलानाले सकायो, ढिस्कानाले सकायो, योसँग मतलब भएन। तपाईँले एकदम इक्जाम फोकस क्लास हो यो, इक्जाम ओरिएन्टेड क्लास भएको कारणले गर्दा सिधा सम्झिने, नाउन प्लस इगा कुन्नादा, नाउन प्लस उल्लुल कुन्नेदा, च्याप्टर क्लोज। अब नेक्स्टमा जाउँ। केही छ कतिलाई यसमा केही बुझ्न थप इच्छा जिज्ञासा छ भने चाहिँ कमेन्ट गर्नु होला है त। ल ल अतादनको भन्नुभएको छ, म फेरि क्वेसन बनाउँछु भोलि र तपाईँलाई नभए अर्को 9 सेटमा चाहिँ तपाईँलाई चाहिँ म यसको बारेमा डिटेल पढाउँछु है त। है, कन्फ्युज हुनु पर्दैन। फेरि भनिदिनु न सर भन्नुभएको छ रोजनसीले, यसैको लागि हो। ल यसमा हेर्नुहोस्, मेन यहाँ हाम्रो दुईटा कुराहरू बुझ्न पर्ने छ। के छ त? मेन वुमेन र अया आया छ। यहाँ अया आया, यहाँ मेन, दुईटा मेन अया आया लागेको छ। अब अया आया पछाडि कहिले पनि सुझाव सल्लाह प्रस्ताव प्रयोग गर्न पाइँदैन, एउटा कुरा सकियो। फरकै त्यही हो कि मेन वुमेन र अया आयामा फरक। अर्को फरक पनि छ, तर त्यो फरक भनेको कम आवश्यक शर्त र अलिक बढी आवश्यक शर्त भन्ने कुरा हुन्छ। त्यो चाहिँ कम र बढी कसरी थाहा पाउँछ हामीले? त्यो भएर दुईटा त्यस्तोमा झुकाउनलाई कमै मात्रामा आउँछ। हामीलाई आउने भनेको के हो त भन्दाखेरि चाहिँ यो सुझाव सल्लाह प्रस्ताव राखेर आयो भने मेन वुमेनमा ठोकिदिने, सुझाव सल्लाह प्रस्ताव छैन भने के छ त अया आयामा लगाउने। त्यस्तो अवस्थामा चाहिँ अब यहाँ त सुझाव सल्लाह ठ्याक्कै ठोकिदिइसकेको छ, सुझाव सल्लाह दिइसकेको छ भनेपछि त पक्कै पनि अब अयाको त कुनै हालतमा नै इन्ट्री मार्न पाएन। अया हेर्नु त 1 र 3 मा अया छ, त्यसलाई त हामीले चुज गर्नै पाइएन। अब फेरि अर्को लजिक लगाउनु पर्यो यसमा, 2 र 4 बाँकी रहे। अब हेर्नु त ई र गा, नाउन प्लस ई गा पछि जहिले पनि कुन्नादा एन्सर हुन्छ के, कुन्ना हुन्छ, कुन्नादा। नाउन प्लस उल्लुल छ भने कुन्नेदा हुन्छ। अब यहाँ नाउन प्लस ई र गा छ कि ई छ नि, यहाँ ई भएको भएर कुन्नादा खोज्नु पर्यो। कुन्नादा कहाँ छ त हेर्नु त, यहाँ छ कि यहाँ छ? 2 नम्बरमा छ कुन्ना। अब यो त दा हटाएर मेल लगाएको हो नि त, तर कुन्नादा त हो नि त्यो। अब यहाँ कुन्नेदा हो, त्यही भएर यो चाहिँ भएन, त्यही भएर यो एन्सर भयो कि है। ल ल अगाडि बढाउँ है त। फेरि रेडी हुनुहुन्छ नि सबैजना? बुझे सर भन्नुभएको छ, ओके ल thank you है, बुझ्नै पर्छ है। ल सबैले बुझ्नुभयो होला भन्ने आशामा गरेको छु। ल अब हामी चाहिँ नेक्स्टमा जाउँ है त।
नेक्स्ट क्वेसनमा जाउँ। ल ल, अब यो त सबै मिलाउँछ। यति बेलसम्ममा कराएको परिणाम चाहिँ अब मिल्छ होला सायद। ल हेरौँ त। ल ल, फेसबुकमा नि कमेन्ट गरौँ। खै फेसबुकमा खै त, फेसबुकमा खै? ल गरौँ, कमेन्ट गरौँ, कमेन्ट गरौँ, सेयर पनि गरिदिनु होला। ल रुद्रले साम्बन भन्नुहुन्छ, सानो दोङ सामानले साम्बन भन्नुहुन्छ, साम्राज्ञी साम्बन भन्नुभएको छ। सागर गौतम मैले बुझेँ सर, thank you भन्नुभएको छ सागर गौतमसीलाई है, धन्यवाद है। सागरसी कोरिया जाने लक्षण हो बुझ्नु भनेको है। पासाङ गुरुङ इभन भन्नुभएको छ, अघि नैको होला होइन। ल ल सागर गौतमसी ल कमेन्ट गर्नुहोस्। रोमियो जीवन साम्बन भन्नुभएको छ, रोजन साम्बन भन्नुभएको छ, रूपा मगर साम्बन, सन्जिता साम्बन भन्नुभएको छ, रोमियो माइक साम्बन, जीवन छिमै साम्बन भन्नुभएको छ, खुम्म इल्बन भन्नुभएको छ, छिमै साम्बन भन्नुभएको छ, सागर गौतम साम्बन, पासाङ गुरुङ साम्बन भन्नुभएको छ, सञ्जय तामाङ लभ रियाक्ट गर्नुभएको छ, मालती बुढा इल्बन भन्नुभएको छ। ल फेसबुकबाट, ल फेसबुकको लाइभमा जोडिनु भएकोले कमेन्ट गर्नु त। ल म सबैको नाम, तपाईँहरूको नाम पढाएर सुनाउँछु म। सागर गौतम साम्बन, ल कमेन्ट कमेन्ट। पासाङ सामाङ, पासाङ गुरुङ साम्बन, सरस्वती योन्जन साम्बन। ल है, कोरिया जाने लक्षण हो कि होइन अहिले हेरौँला है त। यसो हेर्दा त ओहिरो लगाइरहेछ साम्बनको है, सामगुरुको ओहिरो लगाइरहेछ कतै। ए कोरिया जाने लक्षण त होइन यो। ल हेर्नु, पासाङ गुरुङ साम्बन खोइ अरू हेरेर मात्रै बसेर भएन, कमेन्ट गर्नु पर्यो। पुनम दहित साम्बन, गणेश थापा इल्बन भन्नुभएको छ। ल जीवन इल्बन। ल अब हामी हेरौँ त, अब एन्सर हेरौँ, अब एन्सर हेरौँ। अलिकति फेसबुकमा चाहिँ अलिकति ढिलो हुँदो रहेछ कि यसमा भन्दा, त्यही भएर अलिकति कनेक्सन नमिलेको रहेछ कि है, तपाईँहरू पढ्न नसकेको कारण त्यही रहेछ है। ल त्यसलाई केही छैन। ल यता हेरौँ अब यसमा हेर्नु, मोधु वे इरिल, वे भनेको त मिटिङ होइन, वेरिल सिजा हाप्सिदा, हाप्सिदा छ, हाप्सिदा भनेको बसिदा उप्सिदा भनेको के हो त? छङ्गिम के त प्रस्ताव गरेको छ है। भनेपछि अब यो प्रस्तावमा चाहिँ छङ्गिमुनमा चाहिँ अब यो मिल्ला त? अया आया अह मिल्ने भएन। प्रस्ताव सल्लाह सुझावमा केहीमा पनि अया आया लिए गर्न पाइँदैन भने भर्खरै पढिसक्यौँ हामीले, त्यही भएर एक नम्बर भएन। अनि अरू त छैन रहेछ है, एक नम्बर भएन। अब यसमा हेर्नु, मोदु वास भैरुल सिजा घाप्सिदा, असा आसामा नि यो सुझाव सल्लाह प्रस्ताव दिन पाइन्छ? पाइँदैन, त्यही भएर यो पनि मिलेन। दुई ओमेन र ओर, ओर मिल्छ यहाँ आउनको लागि, आउन, भैरुल सिजा घाप्सिदा यो पनि कुनै एङ्गलबाट नि, कुनै पनि एङ्गलबाट मिलेन। यसलाई त तिनचोटि काटे नि हुन्छ है, तिनचोटि काटिदिए 3x। अब त हेर्नु त निखर एउटा मात्रै अप्सन रहेछ। हेर्नु त इपिएसमा एउटा मात्रै अप्सन दियो क्या आज, जम्मा एउटा अप्सन। कसरी? ल हेर्नुहोस् यहाँ कसरी भयो भन्दाखेरि हेर्नु त, अब कुनै एङ्गलमा यो मिल्दैन, यो मिल्दैन, यो मिल्दै मिल्दैन, अलिक कन्फ्युज भए पो बल्ल ओहो यो हो कि यो। अनि हामी त पढेर प्रो म्याक्स भइसकेको छौँ है, अल्ट्रा प्रो म्याक्स है। अब त्यही भएर के भयो भने त एन्सर डाइरेक्ट ओमेन एन्सर भयो। अगाडि बढ्यो 40मा 40 है त। ल अब हामी एकचोटि अल्ट्रा हो कि उल्ट्रा हो फेरि? ल सरस्वती योन्जन साम्मन भन्नुभएको छ।
ल है, फेसबुकको र जुमको तालमेल अलि नमिल्दो रहेछ कि। फेसबुकमा चाहिँ बल्ल उहाँ 21 22 कति 11 नम्बर क्वेसन रहेछ, हामी यहाँ चाहिँ 12 नम्बरको भ्याइसक्यौँ है, त्यस्तो हुँदो रहेछ। ठिक छ, it's okay, सँगसँगै गर्न चाहिँ नमिल्दो रहेछ। ल अगाडि बढौँ है त। 정답은 3번입니다. सामगुरु입니다 है। आज हेर्नु त 9 10 11 12 चारवटा क्वेसनले समय 35 मिनट खाइसक्यो हेर्नु त। अब कसरी अगाडि बढ्ने त? ल ल अब सबैले 100% फेक कुरो मिलाउने क्वेसन आइसकेको छ है त। ल हानौँ अब। सागर गौतम 40 आयो। ओके ओके, सागर गौतम भन्नुभएको छ फेक प्रो है। ल आज 100मा 100% मिलाउने क्वेसन। ल ग्रामर बुझ्न सकेको छैन गोविन्द सर, गर्ने टिप्स दिनु। ए टिप्स त म तपाईँलाई फालाम फाल दिन्छु, फालाम फाल है, टिप्स फालाम फाल दिन्छु है। तपाईँहरू यहीँ काठमाडौँमै हुनुहुन्छ भने, अनलाइनमा पढिराख्नुपर्छ भने कहिले कहिले आएर यहीँ फिजिकल आएर सोध्न पनि सक्नुहुन्छ है। फिजिकल पनि हाम्रो क्लासहरू भइरहेको छन् होइन। ए सबैलाई यीको ओहिरो लागेको छ। सन्जिताले फेरि कहाँबाट इलेभेन लगाउनु भएको छ? ठिक छ होइन, आफ्नो चोइस हो लगाउने होइन। गणेश थापा इभन, जीवन इभन, रोजनले पनि फेरि इलेभेन लगाउनु भएको रहेछ। के त एकमा पल्टिन्छ कि पासा दुईमा पल्टिन्छ है त, हेरौँ है त। सञ्जय तामाङ, सानु उदङ तामाङ, रोमियो मायक, पुनम दहित, रूपा मगर। ल है त। ल फेसबुकमा के छ? फेसबुकको अवस्था उत्तमले इभन भन्नुभएको छ। निराजन शाही, मालती बुढा एक मिल्दैन नि भन्नुभएको छ। मालती बुढा इभन भन्नुभएको छ। उत्तम शिव, निराजन शाही। ल अरू कता जानुभयो? ल है त, अब हामी अगाडि बढौँ है त एकचोटि। ल स्योर दुई हुन्छ एक मिल्दैन भन्नुभएको छ। ओके, मिल्छ मिल्दैन भन्ने कुरा अब साम्राज्ञीले भन्नुभयो दुई हुन्छ एक मिल्दैन भन्नुभएको छ। हेरौँ है त साम्राज्ञी कति सही हुनुहुन्छ कति गलत हुनुहुन्छ है त। ल अब हेरौँ। वाउ, 정답은 2번입니다। सबैलाई बधाई छ है त, सबैलाई बधाई छ। फेरि पनि 40मा 40, अहिलेको 39 बिर्सिसकेँ मैले फेरि। अब प्रत्येकचोटि 40 कि 39, अहिले 39 मिलाएको त बिर्सिसकेँ मैले, अब 40मा फेरि 40 हो कि है। ल हेर्नु, छिबे तेङ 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 छामुल छायो अरे है। अब घरमा अब खागो भनेको के हो त? गएर। यहाँ दुईटा काम छ। यहाँ के काम छ हेर्नु त, छिबे खादा छ, तरिका हो कि टिप्स। छिबे खाँदा घर जानु एउटा काम एक नम्बरमा। दुई नम्बरमा के छ त? छामुल छायो भनेको सुत्नु। घर जानु र सुत्नु काम छैन। अब घर जानु र सुत्नु छ है। घरमा गएर सुत्न पाइन्छ कि पाइँदैन एउटा कुरा, घरमा गएर सुत्नु। अब अझ बुझ्ने हो भने कुनै पनि ठाउँमा यसको लेख्दाखेरि चाहिँ नोटमा लेख्नु, कुनै पनि ठाउँमा गएर वा आएर त्यहाँ सम्बन्धित काम हुन्छ भने जहिले पनि असासको प्रयोग गर्नु पर्दछ। अस अथवा आसको अथवा यस हैन, असासको प्रयोग गर्नु पर्दछ। के रहेछ त भन्दाखेरि चाहिँ कुनै पनि ठाउँमा गएर वा आएर, गएर आएर गर्दाखेरि जहिले पनि के है त्यहाँ केही सम्बन्धित काम हुन्छ भने है, जस्तै छिबे तेङ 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 सिजाङे खायो भने ल त्यतिखेर चाहिँ फेरि खासा लाउनु पाएन।
घर जानु र बजार जानु भनेको सम्बन्धित होइन। घरमा गएर सुत्नु भनेको चाहिँ के हो त? घरमा गएर सुत्न त सम्बन्धित घरमै गएर कहाँ गर्ने काम हो नि त, हो कि नै हुनु त? त्यहीँ गएर गर्ने काम हो नि त। त्यही भएर चाहिँ के भन्छ, घरमा गएर सुत्छु। घरमा खागो हुँदैन। किन खागो हुँदैन त भन्दाखेरि चाहिँ के छ त भन्दा खागोले यसमा हेर्नु सम्बन्धित सुन्छ जनाउने केले हो त? असासाले हो नि त। गोले पनि हो। गोले कस्तो सुन्छ जनाउँछ त? असम्बन्धित अथवा सम्बन्ध नभएका, जसको चाहिँ के छ सम्बन्ध चाहिँ है, जसको मिल्छ भान हुन्छ नि, जो घनिष्ठ भएको बेलामा असास, जति घनिष्ठता कम हुँदै हुँदै जान्छ त्यसपछि के हो त गोको जित्ने सम्भावना हुन्छ कि। जति घनिष्ठ बढी भयो असास, जति घनिष्ठ टाढा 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 हुँदै गयो लास्टमा जिरो भएपछि त गोमा चाहिँ परिवर्तन हुन्छ हो। त्यही भएर कुनै पनि ठाउँमा गएर वा आएर त्यहीँ केही काम हुन्छ भने है, गएर अथवा आएर त्यहीँ केही काम हुन्छ भने त्यस्तो बेलामा असासाको प्रयोग जहिले पनि हुन्छ है, ढुक्क भएर लगाउनु हुन्छ। अब त्यही भएर यहाँ खागो भएन, खास एन्सर भयो। ओगी उएस आउनको लागि खागित्य मने गएकाले, घर गएकाले सुते भन्नु हुन्छ त? हुँदैन। घर गएकाले सुते, यो कुनै घर जानु भनेको सुत्नु घर जानुको कारण होइन नि त है। त्यो बेलामा यहाँ सुन्छ भन्नु असासले कारण त जनाउने हो, तर के छ त भन्दा पहिला के छ त कारण पनि हुन्छ, सुन्छ पनि हुन्छ। तर गित्ते मुनिले के हो त? जहिले पनि सुन्छ कहिले जनाउँछ? सुन्छ जनाउँछ कहिले? नेभर। यसले चाहिँ कारण मात्रै जनाउने हो के। असाआसा भनेको सुन्छ पनि जनाउँछ, कारण पनि जनाउँछ। गित्ते मुनि भनेको बिचरा एउटै मात्रै कारण मात्रै जनाउने काम गर्छ। त्यही भएर असाआसा हिरो हो कि है। ल त्यही भएर एन्सर असाआसा भयो है त। केही छ कन्फ्युजन कसैलाई? ल ओके छ त है त। ल फेसबुकमा के छ त अवस्था? पासाङ गुरुङ इबन भन्नुभएको छ, सागर गौतम दुई हुन्छ भन्नुहोस्। ल अब हामी अगाडि बढौँ है त। ओहो समयले त मेलै काटिसक्यो। हिजो हाम्रो एकजना प्यारो विद्यार्थीले भन्नुभएको थियो, सर एउटै सेटलाई 4 दिन लाग्यो भन्नुभएको थियो, मैले त आज र भोलि गएर 8 सेटलाई चाहिँ भ्याइदिउँ भनेर सोचिरहेको थिएँ, अब त गाह्रै होला जस्तो छ। ल हेरौँ है त, अब हामी 13मा जाउँ। ल अब हेर्नु फिनखानमा 요즘 사무실에 일이 많아요. 오늘도 늦게까지 일하느라고 9시가 땡땡땡 집에 왔어요. ल रोजन बिस्तारै बट यसरी नि बुझ्ने गरी हुन्छ। ए, बुझ्नलाई त म तपाईँलाई कमी राख्दिनँ, तपाईँ मेहनत चाहिँ गर्नु पर्यो है। विद्यार्थी र सर असास, विद्यार्थी र टेक्निसियन गो। आइगो मरिया फुदा। हाम्रो साम्राज्ञीको दिमाग चाहिँ खतरा चल्दो रहेछ कि फेरि, खतरा मान्ने है मैले साम्राज्ञीलाई चाहिँ है, खतरा दिमाग चलाउनुहुन्छ है। ल साम्राज्ञीले इबन भन्नुभएको छ, सञ्जय तामाङ इबन भन्नुहुन्छ, सानुदोङ तामाङ इबन भन्नुभएको छ, साम्राज्ञी इबन हस् सर भन्नुभएको छ, रोजनशीले ठिक छ, रूपा मगर इबन, आरजे साम्बन, रुद्र इबन, रोमियो इबन, पुनम दहित इबन, छिबन इबन है। सम्झिने तरिका हो के सर? आफ्नो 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 ठिक छ, गुड। सम्झिन जसरी सम्झिनु हुन्छ, ए गाली गरेर सम्झे हुन्छ कि कसैलाई के गरेर सम्झिन्छ, सम्झिन पर्यो दिमागमा, ट्याक्क ल्याउनु पर्यो, सक्यो। ल लगाउँ त एन्सर। ल फेसबुकमा के छ त अवस्था? मालती बुढा साबन भन्नु छ, सागर गौतम साबन, खुम्म छेत्री साबन भन्नु छ, उत्तम सिंह साबन, पासाङ गुरुङ साबन। ल वर्षौँ वर्षौँ ल फेसबुकमा सबैको साबन, जुममा सबैको इबन। अइगो मरिया फुदा आन्देगेत्ता आन्देगेत्ता। ल यसमा पनि आज मैले हेर्नु तपाईँहरूलाई 11देखि 20सम्म आज 10वटा फिनखाने छ है। आज 10वटा फिनखाने हालेर ल्याएको छु मैले, अरू क्वेसन हालेको छैन, यहीसँग रिलेटेड छ। तपाईँलाई पनि एउटा चाहिँ तपाईँलाई फर्मुला बताइदिन्छु, त्यसपछि सबै यहाँबाट 19सम्म सबैले मिलाउनुहुन्छ एकैचोटि एन्सर ड्याग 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 एकै सेकेन्डमा फेरि है। त्यो म तपाईँलाई एकछिनमा दिन्छु, त्यो चाहिँ है एकछिनमा दिन्छु।
ल जीवनले साबुन भन्नुभएको छ, रोजन छिमोइले इभन भन्नुभएको छ, गणेश थापा इभन भन्नुभएको छ। ल सन्जिता साबुन भन्नुभएको छ, जीवन साबुन। ल अब हामी हेरौँ है यसको एन्सर के रहेछ। त्यसपछि यसको म तपाईँलाई थोरै टिप्स दिन्छु, त्यसपछि यो हेर्दै नहेरे पनि हुन्छ, सिधै एन्सर लगाउने अगाडि बढ्ने है त। हाम्रो फेसबुक पेजमा चाहिँ हाम्रो झप्परसीले पनि कमेन्ट गरिरहनु भएको छ, झप्परजङ छेत्रीजीले, दिपेन्द्र रोकायसीले पनि गर्नुभएको छ। ल है त। ल अब हामी चाहिँ यसको एन्सर हेरौँ है त, एकचोटि एन्सर हेरौँ अनि टिप्स लिगौँ अनि आजलाई बिदा गरौँ, अनि भोलि फेरि कन्टिन्यू गरौँ है त। भोलि शुक्रबार हो, अलिकति 10:30सम्म भयो भने बस्ने गरेर तयार हुनुपर्छ है भोलि, अनि भोलि एट सेट सबै भ्याउनुपर्छ है त। सबैजना ओके हुनुहुन्छ, रेडी हुनुहुन्छ नि? ल आज चाहिँ अलिक छिटो छोड्नुपर्छ किन भोलि बिहान क्लासमा आउनुपर्छ फेरि। भोलि चाहिँ पर्सि त बिदा छ नि त शनिबार, त्यही भोलि चाहिँ अलि बेलुका गुड फ्राइडे मनाउँला कि यहीँ बसेर है। ल ल छङ्दाबुन साबन इम्निदा, छङ्दाबुन साबन इम्निदा है। आजको माझीमा क्वेसन पनि हुन्छ, जम्मा 5वटा क्वेसन हुने भयो आज, तर 5वटा होइन, भोलि 40वटा मिलाउने सम्म पावर भएको छ नि त आजको होइन। ल अब यसमा हेर्नु एकचोटि, ए ल हेर्नु त, योजुम सामुसिरे इरी मानायो, आजकल चाहिँ अफिसमा काम धेरै छ। ओनुल्दो नुत्के काजी इर हानुरागो, आज पनि अबेरसम्म काम गर्नु परेकाले है, हानुरागो नुरागो भनेको नु परेकाले होइन त, गर्नु परेकाले आपसीगा टेङ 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 छिबे वास्सयो, आपसी चाहिँ टेङ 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 नमस छिबे वास्सयो। नम्दा भनेको के हो त? कटाएर, नागेर हो कि नै भन् त? नम्दा भनेको के हो त? कटाएर, पार गरेर, नागेर, बढी भएर हो नि त होइन? कटाएर पार गरेर भन्दा भन्छ होइन। ल यसमा हेर्नु, अब हामीले यस्तोवाला क्वेसन आयो भने चाहिँ फर्मुला हुन्छ कि यसको चाहिँ है, यसको सम्झिने टिप्स छ, त्यो टिप्स लिइदिन्छु, तपाईँहरूले त्यसपछि एन्सर मिलाउनुहुन्छ है त। ल यसो हेर्नु, लेखौँ त, नोट भनेर लेखौँ, नोट भनेर लेखौँ। समय पछाडि इरगा आएमा नम्दा है, इरगा आएमा नम्दा। समय आएको छ यहाँ हेर्नु त, आओप्सी आहा समय, समय पछाडि गा आछ भनेपछि अब त्यहाँ नम्दा एन्सर हुने भयो। अर्को समय पछाडि ए अथवा इल भनेको काम, काम आएमा कुन्नादा। ल है, यति हो जान्नुपर्ने है। समय पछाडि इरगा आएमा नम्दा, समय पछाडि ए र ए अथवा इल आएमा, काम आएमा चाहिँ त्यस्तो बेलामा कुन्नादाको प्रयोग गरिन्छ। इक्जाममा आयो भने यस्तै मोडल क्वेसन, यो बाहेक अरू क्वेसन आउने सम्भावनै छैन, आयो भने, आएन भने त सकिहाल्यो है। आयो भने यही दुईटा कुराबाट, 1 2 यति दुईटा कुरालाई याद गर्यो भने हामीले जुनसुकै यस्ता मोडल क्वेसन सबै मिलाउन सक्छौँ हामीले है त। जुनसुकै मिलाउन सक्छौँ भनेपछि के छ त, समय पछाडि, समय आएर पछाडि इरगा आएछ भने त्यस्तो बेलामा के छ त, इरगा आयो त्यस्तो बेलामा चाहिँ के छ त, नम्दाको प्रयोग गर्ने। समय आयो, समय आइसकेपछि पछाडि ए अथवा चाहिँ इल काम आयो भने त्यस्तो बेलामा कुन्नादाको प्रयोग गर्ने है। अब यहाँ हेर्नु, समय आयो, समयसँगै के आयो त, गा आयो, गा पछि खाली ठाउँ आयो भनेपछि के लाउनु पर्छ, अब नम्दा लगाउनु पर्यो हामीले। नम्दा कहाँ छ त हेर्नु त, अब नमदो कटाए तापनि भन्ने त मिल्ने भएन यसमा, यो त के त कटाए तापनि भन्ने कुरा के त फान्दे हुने भयो, कटाए तापनि जान सकिनँ भनेका फेरि आउँथ्यो, फेरि यसको पनि पालो आउँछ भोलि।
टेन्सन नगर्नु। आजको चाहिँ के छ नमस। अब त कुन्नादा त हुने नै भएन, कुन्नादा नि हुनु, कुन्नादो नि हुने भएन, कुन्नाछ नि हुने भएन। किन हुने भएन त भन्दा फर्मुलै छ त हेर्नु त, इ र गा आयो भने नम्दा, अनि दुइटै मिल्ने भएन, यो पनि अगाडि पछाडि फान्दै हुने बेला प्रयोग गर्ने भयो। अनि त्यो भएर के हुने भयो त नमस, कटाएर अथवा नगाएर, 9 बजेलाई नगाएर कि त छिबे वास्सयो घरमा आए भन्छ। ल कसैलाई केही प्रब्लम छ भने भन्नु होला। ल त भने अब यो क्वेसनलाई चाहिँ अन्तिम बनाऊ आजको चाहिँ है, किनभने आज गरौँ, भोलि चाहिँ अब हामीले अलिकति फास्ट फास्ट भन्नाले नि भोलि अलिक बढी समय लिएर है, बढी समय लिएर चाहिँ भोलि 8 को चाहिँ भ्याउनी गरेर चाहिँ पढ्नुपर्छ। त्यसको लागि 10:30 सम्म भए पनि पढ्छु भने तयार भएर चाहिँ आउनुहोस् है। भोलि बरु दिउँसै सुत्ने एकछिन, टन्न खाएर कफी सफी खाएर अनि पढ्न बस्ने है त। ल ल के छ ल भन्नु, कसैलाई कसैलाई केही त्यस्तो समस्या छ भने भन्नु होला है। ल यति भन्दै म तपाईँहरूसँगबाट बिदा माग्न चाहन्छु है। 안녕히 주무세요। 감사합니다 है। 내일 봅시다 है। राम्रोसँग अध्ययन गर्नुहोस्, तपाईँको रात शुभ रहोस् है। तपाईँले सोचेका कामनाहरू मनोकामनाहरू पुरा हुँदै जाओस्। बा आमालाई बुवा आमालाई माया र सम्मान गर्नुहोस् है। बुवा आमा भनेका जिउँदा भगवान हुन् भन्ने कुरा तपाईँलाई थाहा छँदैछ है। बुवा आमाको सपना पुरा गर्नलाई चाहिँ बुवा आमाको सपना पुरा गर्ने, बुवा आमालाई खुसी बनाउनको लागि चाहिँ काम गर्नुहोस् है त, अरूको लागि होइन है। त्यही भएर चाहिँ यति भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद। Good night, bye bye.